चालु आर्थिक वर्षको पहिलो 11 महिनामा 1.72% व्यापार घाटा भएको छ। अर्थात् अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब बराबरले व्यापार घाटा भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। भन्सार महसुल कम हुँदा स्वदेशी वस्तुले विकसित मुलुकका आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने भएकाले मुख्यत भन्सार महसुल र गैर भन्सार महसुल नै आयात निर्यात बीचको बाधक रहेको विज्ञहरूको भनाइ छ।
बाहिरबाट आउने वस्तुहरू नेपालमा सस्तो भयो। अब भन्सार बढी लगाउन पाइएन, भन्सार बढी नलगाएपछि यहाँको वस्तुले बाहिरको वस्तुसँग कम्पिट गर्न सकेन। एउटा त्यसले गर्दाखेरि इम्पोर्ट पनि बढ्यो, किनभने महँगो वस्तु त कसैले किन्दैन, सस्तो वस्तु, सस्तो र क्वालिटीको वस्तु उपलब्ध हुँदाहुँदै। अर्को चाहिँ अब निकासी बढ्न नसक्नुको खास कारण पनि त्यही नै हो। त्यो अरू मुलुकहरूले पनि भन्सार दर त घटाएको छ, हामीले मात्रै घटाएको त होइन। त्यो घटाउँदाखेरिमा जहाँ बजार हो त्यो बजारमा प्रतिस्पर्धा बढ्यो।
भन्सार महसुल बढाउँदा पनि स्वदेशी उद्योगलाई संरक्षण गर्न खुला सिमानाका कारण गाह्रो हुने गरेको छ। तीनतिर खुला सिमानाका कारण अनौपचारिक व्यापारलाई नियन्त्रण गर्न कठिनाई हुने गरेको अर्थविद पुरुषोत्तम ओझा बताउनुहुन्छ।
आयात गर्ने मुलुकहरूले विभिन्न किसिमका अवरोधहरू, झन्झटहरू खडा गरेको कारणले गर्दा र त्यसलाई चाहिँ सल्टाउन नसकेको कारणले गर्दा भइराखेको वस्तुहरूको पनि निकासी सहज हुन सकिराखेका छैन। जस्तो चियाकै निकासीको कुरा गर्नुहोस्, भारतमा निकासी हुने, अब चिया कफी नेपालको ठुलो निकासीको प्रोडक्ट हो। यो 11 महिनाको तथ्याङ्क हेर्नुभयो भने पनि 12 अर्बभन्दा बढीको चिया र कफी निकासी भएको छ। तर चियाको एउटा प्रमुख गन्तव्य मुलुक चाहिँ भारत हो। त्यो भारतमा पनि चियाको चाहिँ निकासीमा विभिन्न किसिमका अवरोधहरू, गैर भन्सार अवरोधहरू, वस्तुको चाहिँ टेस्ट र सर्टिफिकेसन गर्ने कुरा, एकअर्काको टेस्टलाई मान्यता दिने कुरा होइन, परीक्षणलाई मान्यता दिने कुरा, यी कुराहरू गर्न जरुरी।
नेपालमा तुलनात्मक र प्रतिस्पर्धात्मक लाभ भएका वस्तुको विकास, विस्तार र निर्यात गर्ने व्यवस्थालाई अभियानकै रूपमा लगिनुपर्ने आवश्यक छ। तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक वस्तुहरूको पहिचान भइसके पनि व्यवहारमा कार्यान्वयन नहुनु दुखद पक्ष हो। सँगै बजार व्यवस्थापन, उत्पादनमा कमी र गुणस्तरीय वस्तुलाई पनि आयात गर्ने मुलुकले झन्झटिलो प्रक्रिया बनाउँदा निकास सहज हुन सकेको छैन। चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थ, विद्युतीय गाडीको आयात, गलैचा, इलायचीको निर्यात उच्च देखिएको छ। भन्सार विभागको तथ्याङ्कमा जिउँदो खसी, माछा लगायत मासुजन्य पदार्थ, त्यसैगरी चीज, बटर, घिउ लगायत दुग्धजन्य पदार्थ आयात गरिएको छ, जुन नेपालमै आत्मनिर्भरताको अवस्थामा उन्मुख छन्, जसले गर्दा पनि आयात निर्यातको असन्तुलन प्रष्ट देख्न सकिन्छ। नेपालको कृषिजन्य वस्तु अलैँची, चिया, कफी, अदुवा, छुर्पी लगायत दुग्धजन्य पदार्थ, गलैचा, पस्मिना, हस्तकला लगायत तयारी पोसाकको राम्रो विदेशमा स्थान रहेको छ। यस्तै अन्य वस्तुलाई पनि गुणस्तरमा ध्यान दिएर उत्पादन बढाउनु पर्ने विज्ञको सुझाव छ। इमेज समाचारका लागि सहकर्मी राममान डंगोलका साथ प्रमिला खतिवडा, काठमाडौँ।